तथा नगर सभासद मित्रहरूले गर्नुभएको सहयोगका लागि धन्यवाद दिन चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा स्थानीय स्तरको विकासको लागि आवधिक, वार्षिक, रणनीतिक र विषय क्षेत्रगत मध्यकालीन तथा दीर्घकालीन योजना बनाई लागू गर्नुपर्ने व्यवस्था गरेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले सार्वजनिक खर्चको अनुमानित विवरण तयार गर्ने, मध्यकालीन खर्च संरचना तयार गर्ने, आवश्यकताको प्रशिक्षण गर्ने, राजस्वको प्रशिक्षण गर्ने र वित्तीय अनुशासन कायम गर्नुपर्ने व्यवस्था भए अनुरूप हामी जनताको प्रतिनिधिहरूको छवि उच्च हुनुपर्नेमा दुई मत छैन। नगर सभासद मित्रहरू, नेपालको संविधान 2072, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 र स्थानीय तहमा बजेट तर्जुमा कार्यान्वयन, आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका 2074हरूले गरेको व्यवस्था र सङ्घीय अर्थ मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेश सरकार तथा आर्थिक मामला तथा योजना मन्त्रालयले गरेको निर्देशन तथा परिपत्रहरूको आधार नगर सभासद साथीहरूको राय सल्लाह सुझाव, बुद्धिजीवी, शिक्षक, समाजसेवीहरू, किसान, मजदुर लगायत सम्पूर्ण नगरवासीहरूले दिएको सुझाव तथा स्थानीय आवश्यकतालाई मध्यनजर गर्दै विगतमा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी र हालको विश्वव्यापी आर्थिक मन्दीको कारणले गर्दा नेपाल पनि त्यसबाट छुटो नरहेकोले आर्थिक सामाजिक गतिविधि पूर्ण रूपमा सुचारू हुन नसकेको अवस्थामा हरिपुरा नगरपालिकाको नगरवासीहरूको स्वास्थ्य रक्षा, आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापन, सुशासन तथा संस्थागत विषय विकास हुने गरी आर्थिक वर्ष 2079-80 को बजेट नीति तथा कार्यक्रम तयार पारिएको छ। चालु आर्थिक वर्ष 2078-79 मा योजना छनौट गर्दा आवधिक, वार्षिक, रणनीतिक र विषय क्षेत्रगत मध्यकालीन तथा दीर्घकालीन योजनाहरू छनौटमा हामी सबैले बिस्तारै सुधार गर्दै आए पनि चालु आर्थिक वर्षको सुरुवाती चरणमा देखा परेको विश्वव्यापी महामारी, न्यून ब्याङ्किङ तरलता तथा विश्वव्यापी आर्थिक मन्दीको कारण सोचे अनुसार विकासको लक्ष्य प्राप्त गर्न निकै कठिन भएको अनुभव भएको छ। अत अबको योजना छनौट गर्दा कोरोना महामारीलाई समेत ध्यानमा राखी त्यसबाट आर्थिक क्षेत्र।